इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, CPRM जिन्दाबाद, इन्कलाब जिन्दाबाद।
यसरी सिल्भर जुब्लीको साथसाथै नयाँ इतिहासको आरम्भ हुन्छ दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा। र यो ऐतिहासिक क्षणमा तपाईँ हामी भेला हुनुमा हामीलाई गर्व लागेको छ। सम्पूर्ण कमरेडहरूले करतल ध्वनिले स्वागत गर्नु। रिसिप्सनमा आफ्नो नाम दर्ता गराउनु नभुल्नुहोला।
हाम्रो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको जो
त्यो रिसिप्सन हामी सबैले प्रत्येक प्रतिनिधिले प्रतिनिधि ब्याज अनि एउटा फाइल पाउनुहुनेछ।
तत्कालीन मार्क्सवादी कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर
त्यो फाइल र प्रतिनिधि ब्याज लगाएर हलभित्र प्रवेश गर्नुहोला। ब्याज र फाइल नभए तपाईले प्रवेश गर्न सक्नुहुने छैन।
गोर्खाल्यान्डको सवालमा उनीहरूबाट छुट्टिएर
यसले गर्दा सबैले नै त्यहाँबाट रिसिप्सनमा हाम्रो कमरेडहरू हुनुहुन्छ, त्यहाँबाट तपाईले आफ्नो फाइल सङ्ग्रह गर्न नभुल्नुहोला।
गठन भएको थियो र यो गठनको आज रजत जयन्ती अर्थात् 25 वर्ष पुरा भयो र यस अवधिमा रामाक्पाले आफ्नो गठनको जुन उद्देश्य थियो त्यसलाई चाहेअनुसार पूर्ण प्राप्ति गर्न नसके तापनि तर आफ्नो प्रयासलाई सर्व प्रकारले पुरा गर्न सकेको हामीहरू दाबी गर्छौँ। किनभने 86 सालमा 96 सालमा यो सुरु हुन साथ सर्वप्रथम हाम्रो काम थियो भारतमा हामी गोर्खाहरूको जातीय चिनारी र राष्ट्रिय सुरक्षाको डकुमेन्ट दलिल तयार पार्नु र त्यसलाई विभिन्न राजनैतिक दलसँगै राज्य केन्द्रको अधिकारी समक्ष पुर्याउनु, त्यो कामहरू गऱ्यौँ। सँगसँगै यहाँका जति पनि राजनैतिक पार्टीहरू थिए दार्जिलिङमा, तराईमा त्यसबेला 8-9 वटा राजनीतिक पार्टीहरू थिए, ती जम्मैलाई समेटेर साथ लिएर हामीहरूले हाम्रो कार्यक्रमअनुसार सर्वप्रथम 98 सालमा हाम्रा युवा मोर्चाले दिल्ली धरना सम्पन्न गर्न सक्यो। अनि रामाक्पाको लिडरसिपमा नेतृत्वमा हामीले यहाँको 8वटा पार्टीलाई लिएर दिल्लीको तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयी, त्यति बेलाका गृहमन्त्री लालकृष्ण आडवाणी, सम्प्रसारण मन्त्री सुषमा स्वराज आदिलाई भेट्ने, हाम्रो विषयहरू सम्झाउने सबै कामहरू हामीले गर्न सक्यौँ। अनि त्यसपछिको समयमा यो आन्दोलन सम्बन्धमा जो चाहिँ पहिला एक्ला एक्लै गरिने गरिन्थ्यो र सर्वप्रथम दिल्लीमा यसलाई यसरी क्रामाक्पाले सामूहिक रूपमा सामेल गराएकोमा दिल्लीका मन्त्रीहरूले आफ्नो प्रशंसा व्यक्त गरेका थिए। अब कुरा गरौँ त्यसलाई लिएर यत्रो वर्ष बित्यो, हामीले क्रामाक्पाले अन्य साथीहरूसँग साथ लागेर अघि बढ्यो। अनि विशेष विशेष चुनावहरूमा आफूसँग मत मिल्ने, हामीले हाम्रो मूल शर्त नै थियो राष्ट्रिय पार्टी जसले पनि हाम्रो यो मूल माग, हाम्रो राष्ट्रिय चिनारी र राजनैतिक सुरक्षाको कुरालाई लिएर अलग राज्यको कुरा मान्छ, त्यसलाई हामी समर्थन गर्छौँ। त्यो हुँदाहुँदा अब हालसालै जब यो यसपल्टको चुनाव भयो, लोकसभा चुनाव, त्यसमा भाजपाले यसलाई स्वीकार गरेर हामीले स्थानीय तौरमा दार्जिलिङबाट राजु विष्टलाई समर्थन गरेर उठायौँ, उनीहरूलाई जितायौँ पनि। अनि त्यसप्रति प्रतिबद्ध रहेर राजु विष्टले सँगसँगै हाम्रा खरसाङका विधायक बाजगाईजीले यो मागलाई लिएर बारम्बार आफ्नो आवाज उठाउने, विधानसभा होस् लोकसभा होस् यो काम भइरहेको छ। अनि दिल्लीमा गएर मन्त्रीमण्डलसँग भेट्ने, मन्त्रीहरूसँग कुराकानी गर्ने, अब बिचमा हाम्रा यहाँका स्थानीय नेताहरूले विशेष गरी गोजामुबाट विमल गुरुङको लिडरसिपमा गरिएको आन्दोलनलाई राज्य सरकारले प्रचण्ड रूपमा दमन नीति चलाएर बन्द गर्ने कोसिस गर्यो। त्यसपछि कति वर्ष वार्ता भएन, वार्तालाप नै बन्द गर्यो। त्यस कुरालाई हामीले ठुलो विघ्न बाधा सम्झेर दिल्लीमा हामीले फेरि पनि यो आलोचना गऱ्यौँ कि गणतन्त्रमा सबैभन्दा ठुलो कुरा हुन्छ वार्ता, कुराकानीबाट नै अशान्तिलाई हटाउन सकिन्छ। अथवा दार्जिलिङको सवाललाई लिएर किन वार्ता हुँदैन, यो कुरा गरेपछि गृहमन्त्रीको आमन्त्रणमा हामीहरू फेरि भेला भयौँ, चर्चा गऱ्यौँ, उहाँसँग कुरा सुरु भयो। अनि लगातार दुईपल्ट हामीहरू बैठक बस्यौँ, सुरु भएको छ र बेला बखतमा यो वार्ताहरू चालु राखेर यो आन्दोलनलाई अझ जोरदार र विस्तृत रूपमा अघि बढाउने हाम्रो कार्यक्रम छ। अनि हाम्रो भनाइ छ यो संविधान सम्मत छ र संविधान सम्मत हुनाले यसलाई कुनै हालतले पनि केन्द्रले अस्वीकार गर्न सक्दैन, उनीहरूले नमान्नुन्। तर यसलाई हामीहरू शान्तिपूर्ण, गणतान्त्रिक, गैर साम्प्रदायिक, नन कम्युनल ढङ्गमा यसलाई अघि लिएर जानेछौँ। र जसरी समय सालमा देशमा थुप्रै नयाँ राज्यहरू बनिए, हुँदै हुँदैन दिनै दिन्न भन्ने ठाउँले दिनु पर्यो, त्यसरी नै हामीलाई पनि पूर्ण विश्वास छ। हामी भारतको देशको लागि मरिमेट्ने गोर्खाहरू, हाम्रो आफ्नो वासस्थान हुनुपर्छ, हाम्रो आफ्नो होमल्यान्ड हुनुपर्छ। त्यो कुरा लिएर हामीहरू हाम्रो आन्दोलनलाई जोरदार र व्यापक तर्फ लानेछौँ अल इन्डिया सारा भारत स्तरमा। र त्यसैलाई लिएर नै हामी क्रामाक्पाको पार्टीको यो महाधिवेशनले, यो रजत जयन्ती समारोहले हाम्रा प्रतिनिधिहरू माझमा हामीहरू विशद रूपमा यसको लिएर आलोचना गर्नेछौँ। अनि यसको निष्कर्षमा कसरी यसलाई चाहिँ देशव्यापी रूपमा अघि लान सकिन्छ, कसरी देशभरका गोर्खाहरूलाई सचेत पार्न सकिन्छ, कसरी यसलाई विभिन्न भड्कावहरू, सम्झौतावादी कुराहरू यो बङ्गालभित्र रहनुपर्छ भन्ने, छैटौँ अनुसूचीको कुराकानी गर्ने, बङ्गालको जुन वर्तमान सत्तासीन पार्टी छ, तृणमूल सरकार छ, उनीहरूको लोलो पदबाट कसरी जोगाउने, केन्द्रकै कतिवटा जालसाजीबाट कसरी जोगाउने, यी जम्मै विषयमा हाम्रो यो सम्मेलनले, यो अधिवेशनले आलोचना गर्नेछ र यसलाई एउटा परिष्कृत सफा दृष्टिकोण दिएर आगामी दिनमा अझ जोरदार सङ्ग्रामको प्रस्तुति लिनेछ।
सर, यो काङ्ग्रेसी सांसद गौरव गोगाईले जो पार्लियामेन्टमा एउटा प्रश्न तेर्साएको थियो, त्यो प्रश्नको जवाब दिँदै केन्द्रीय राज्य गृहमन्त्रीले यो विषय लिएर चाहिँ राज्य सरकारसँग परामर्श लिएर हामी पिपिएस गठन गर्नेछौँ भन्ने जो उत्तर आएको छ र यो विषयलाई सिपिआरएमले कस्तो प्रकारले हेरिरहेका छन्?
अब यो चाहिँ यस्तो हो, हेर्नुहोस्, केन्द्र सरकारको जुन उनीहरूको गृह मन्त्रालय हुन्छ, उनीहरूले जुन कतिवटा सवालहरूलाई ट्याकल गर्छ, तर त्यसमा कतिवटा तत्त्व हुन्छ क्या, सरकारको वक्तव्यको त्यो प्रेसक्राइब वक्तव्य हुन्छ, निर्दिष्ट वक्तव्य, त्यो चाहिँ हतपत बदली हुँदैन। यो चाहिँ मैले किन भनेको भने यो चाहिँ अनुभव, मेरो अनुभव चाहिँ नेपाली भाषा सङ्ग्राममा, नेपाली भाषा सङ्ग्राम त यो त देशव्यापी थियो, हाम्रो भाषा समिति यहाँ थियो, उनीहरूले गएर बारम्बार प्रधानमन्त्रीलाई भेट्थे, गृहमन्त्री भेट्थे, डेपुटेसन हुन्थ्यो, संसदमा कुरा उठाइन्थ्यो। त्यति बेला उनीहरूले के भन्थे, उनीहरूकै एउटा प्रेसक्राइब वक्तव्य थियो, कुनै पनि भाषालाई आठौँ अनुसूचीमा मान्यता नदिए पनि अरू भाषाले मान्यता पाउने, उनीहरूले पाउने सुविधा चाहिँ जम्मै दिइन्छ र साह्रै आवश्यकता छैन। आठौँ अनुसूचीमा मान्यता नपाए पनि भाषाले मान्यता पाउँदा जे सुविधा पाउँछ पाउँछ, त्यो त्यसै पाउँछ भन्ने उनीहरूको प्रेसर वक्तव्य। जब म एमपी भएँ लोकसभा राज्यसभामा 89मा। त्यति बेला मैले यो कुरालाई सोधेँ स्पष्ट, आठौँ अनुसूचीमा मान्यता पाएको भाषाले चाहिँ के के सुविधा पाउँछ भन्नुहोस् भनेर जब मैले गृह मन्त्रालयमा सोधेँ प्रश्न, लिखित प्रश्न, त्यसमा उनलाई जवाब दियो। मैले पहिला त सोधेँ पाउँछ पाउँदैन, आठौँ अनुसूची त्यसै बनिएको हो, मान्य के कारण त होला नि त हौ। अन्त आठौँ अनुसूचीमा बसेपछि चाहिँ मान्यता पाउँदा के के पाउँछ सुविधा भन्दा उनीहरूले 9, 10, 11वटा धारा दिएछ क्या, यो सुविधा पाउँछ भनेर। अन्त खुला भइगयो। त्यसको मतलब मान्यता नपाउने भाषाले पाउँदैन, मान्यता पायो भने चाहिँ 11वटा सुविधा पाउँछ।
होइन, त्यो पहाडको कतिपय विपक्षी दलहरूले त्यो केन्द्रीय राज्य गृहमन्त्रीको प्रश्नलाई जवाफलाई लिएर नि प्रश्न तेर्साइरहेको छ नि, उसो भए कि यो केन्द्रको पिपिएस राज्यभित्रको व्यवस्था हो त भन्ने प्रश्न।
होइन होइन होइन, त्यो चाहिँ उनीहरूको वक्तव्य, प्रेसका वक्तव्य मात्रै हो, राजनैतिक वक्तव्य, कूटनीतिक वक्तव्य हो। त्यो चाहिँ अब हाम्रो त सिधा वक्तव्य छ। अलग राज्य भनेको के हो? अलग राज्य भनेको बङ्गाल बाहिर, बङ्गालभित्रको कुनै पनि व्यवस्था हामीलाई मान्य छैन। हाम्रो स्पष्ट वक्तव्य। छैटौँ अनुसूचीको कुरा नगर, त्यो स्टेट विदिन स्टेट भन्ने त्यो पनि जाल हो, त्यो पनि झुटो हो, त्यो त्यो के अरे बोडोल्यान्ड जस्तो त्यस्तो कुरा नगर। हामीलाई चाहिन्छ अलग स्टेट, तर त्यो बङ्गाल बाहिर हुनुपर्छ। अनि त्यो चाहिँ संविधान सम्मत छ, संविधानमा छ नि त। राज्य टुक्रिनु सक्छ, राज्यको नाम बदली हुनसक्छ, सिमाना बदली हुनसक्छ, त्यो अनुसार देऊ हामीलाई, हाम्रो त्यो भनाइ
तर सर एउटा कुरो, जब कि 2000 सालमा तीनवटा स्टेट बनिएको थियो, झारखण्ड, उत्तराखण्ड र यो छत्तिसगढ, र त्यति बेला भारतीय जनता पार्टीको मेनिफेस्टोमा स्पष्ट लेखिएको थियो र उनीहरूले वार्ता पनि त्यही विषय लिएर नै बोलाएको थियो। तर आज जो दार्जिलिङको विषय लिएर बीजेपीले जो केन्द्र सरकारले वार्ता बोलाइरहेछन् त्यो स्पष्ट छैन नि सर। पिपिएस र पिपिएस के हो, न बीजेपीले स्पष्ट गरेको छ न गठबन्धन दलले स्पष्ट गरेको छ।
होइन। त्यो अस्पष्ट राख्नु, त्यो अनक्लियर राख्नु त्यो उनीहरूको काम हो। किनभने शासक गोष्ठीले दिनेले नाना प्रकारको छलछाम गरेर कम्ती दिने, नमिठो दिने, मान्छेलाई भुलाउने मात्रै कोसिस गर्छ उनीहरूले। तर हाम्रो काम हो सकली चिज माग्ने, र हामी भन्दैछौँ सकली चिज हाम्रो संविधानको धारा 3 यस्तो उस्तो उस्तो यो अनुसार दिनुपर्छ, त्यो चाहिँ संविधानमा लिखित छ र नपाउने कुनै कुरा छैन र पाउँदैन भन्छौ भने संविधानबाट त्यो हटाऊ, अलग राज्य हुँदैन भनेर। तर छ, देऊ भर्खरै 3 तला देऊ, चल्दैछ र हामीलाई पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
सर एउटा कुरो, यो के छ, गत 12 तारिक जो वार्ता भएको थियो, पहिलो वार्तापछि गृह मन्त्रालयको साइटमा लेखिएको थियो दीपावलीपछि दोस्रो वार्ता हुन्छ भनेर, तर आज डिसेम्बर चल्दैछ, डिसेम्बर पनि जान लाग्यो, वार्ताको कुनै सुइँको छैन। कि यो वार्ता कतै 24लाई तन्काएर लाने त होइन?
त्यो उनीहरूको कोसिस हुनसक्छ, तर हाम्रो प्रयास हुन्छ यसलाई ठिक समयमा वार्ता सुरु गराउने र त्यो हाम्रो प्रयास भइरहेको छ।
हजुर
हाम्रो लोकसभा सांसद राजु विष्ट यो विषयलाई लागिरहेको छ, उनले मन्त्रीहरू भेटिरहेका छन् र बारम्बार हामीलाई खबर आइरहेको छ हामी छिटोभन्दा छिटो जुटाउँछौँ भनेर। उनीहरूको काम चाहिँ हुन्छ उनीहरूले यसलाई ढिलाइ पार्ने, तर अहिले हामीले भन्दैछौँ बारम्बार भाजपा हाम्रो सहयोगी पार्टी हो, हामीले समर्थन गरेको पार्टी हो, उनीहरूको सरकार छ, तर ढिल्याई अल्याङ टल्याङ झुक्याउने काम चाहिँ चल्दैन। हामीले समर्थन गरेको पार्टी सरकार हो भनेर त्यसमा चुप लाएर बस्दैनौँ। उनीहरूले अल्याङ टल्याङ गर्यो, झुकाउने मेलो गर्यो, बेसी कुटनीति गर्यो भने हामी मान्दैनौँ।
सर एउटा कुरो अन्तिम क्वेसन, एकातिर स्टेट गभर्मेन्टको पनि पिपिएस छ अनि सेन्ट्रल गभर्मेन्टको पनि पिपिएस छ, यो पिपिएसलाई लिएर आज जस प्रकारको खिचातानी चलिरहेको छ अनि अर्को कुरो 2024 नजिक छ, कतै यो विषयलाई तन्काएर 2024सम्म पुर्यायो भने तपाईँले यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ र बीजेपीको जो कमिटमेन्ट छ त्यसलाई कस्तो प्रकारले तपाईँले हेर्नुहुन्छ?
होइन, यो कुरा बुझ्नुपर्छ त। दिने अलग राज्य दिने अधिकार चाहिँ पार्लियामेन्टको हो, स्टेट एसेम्ब्लीको होइन।
हजुर
संविधानमा क्लियर छ, पार्लियामेन्टले जुन हाम्रो संविधानको धारा छ त्यो अनुसार दिनुपर्छ पार्लियामेन्टको बहुसङ्ख्याले। अनि स्टेट बनाउनुको लागि नर्मल चाहिँ कुरा के हो भने खालि बहुमत पनि नर्मल चाहिन्छ, दुई तिहाई चाहिँदैन। छैटौँ अनुसूची बनाउनु पऱ्यो भने दुई तिहाई चाहिन्छ बहुमत, तर राज्य बनाउनु लागि खालि साधारण बहुमत त्यति हो भइहाल्छ। र राज्यको टिटिएस भन्ने चाहिँ त्यो चाहिँ फाल्टो कुरा हो, त्यो चाहिँ राज्यभित्रको व्यवस्था भनेको चाहिँ यस्तै हो, जिटिए सिटिए भन्ने डिजिएसी भन्ने हो, त्यो चाहिँ त्यसको चाहिँ केही मतलब छैन। त्यो राज्यको अरण खण्ड चल्नुपर्छ, हामी त्यो कुरा मान्दैनौँ। हामीलाई चाहिन्छ केन्द्रको पार्लियामेन्टबाट गरिने र यसमा यो कुरा चाहिँ चल्दैन
तर सर एउटा कुरो पार्लियामेन्ट दुईटामै लोवर अनि अप्पर दुईटामै नै बीजेपीको बहुमत छ र आज यो बिल पार्लियामेन्टमा ल्याउनु किन सकेको छैन? किन विलम्ब हुँदैछ? कहीँ तपाईँहरूबाट चुप भइरहेको छ कि या बीजेपीले तपाईँहरूलाई एउटा खेलाइराखेको छ कि?
होइन। अब त्यो त बीजेपीको वा केन्द्र सरकारको के कसो छ त्यो त त्यसलाई भन्ने अधिकारी हामी होइनौँ।
हजुर,
अब हामी चाहिँ हाम्रो कुरा चाहिँ के हो भने हामी त माग्ने हो, अघि माग्ने हो, हामीले भन्दैछौँ छिटो दिनुपर्छ।
त्यो त विलम्ब भइरहेछ नि सर।
अनि जोड भन्दैछौँ हामी 24 पछि हामी अर्को पालि जितेर फेरिदिन्छु भन्ने कुरा चाहिँ हामी मान्दैनौँ, त्यो कुरा अमान्य छ। र यही अवधिमा यो टेनरमा 24 भित्र त्यो छिटोभन्दा छिटो दिनुपर्छ, छिटो बिस्तारो दिन्छु नि भन्ने कुरा हामी मान्दैनौँ, छिटोभन्दा छिटो गर र नियमसँग गर। किनभने अस्ति अब यो कुरा त आज यहाँ मात्रै भनेको होइन, हिजो अस्ति जुन गृहमन्त्रीसँग वार्ता भयो, गृहमन्त्रीमा म आफै खुद म यसरी सामने सामने बसेर त्यहाँ मैले टेबलमा उहाँलाई भनेको, गृहमन्त्री साहब अमितजी अहिले तपाईँहरूको बहुमत छ पार्लियामेन्टमा, बेसी पनि छ सङ्ख्या, अहिले पो दिनुपर्छ त, पछि दिन्छु भने त हुँदैन नि त। अनि पार्लियामेन्टको त्यो सङ्ख्या चाहिँ कोही बेला घट्छ पनि नि फेरि, र भएको बेलामा गरिहाल्नुपर्छ दिन्छौ भने। अनि त्यो दिन्छु तिमीहरूले लेखेको छौ तिमीहरूको घोषणापत्रमा, त्यो घोषणापत्र लागू गर न। यो कुरा चाहिँ हामीले गृहमन्त्रीलाई उसको मुखमा भनिदिएको छौँ।
हुन्छ सर, धन्यवाद।
हस्।